नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा केही रमाइलो संवाद गर्नेछौँ, बहस गर्नेछौँ। असार 14 गते पूर्व नेकपा एमालेका नेता वामदेव गौतमले तत्कालीन नेकपालाई बिताउने गरी 3 महिनाभित्रै बिताउने गरेर नेकपा राष्ट्रिय एकता अभियानको घोषणा गरिसक्नु भएको छ। त्यो सम्भावना छ कि छैन? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। के फेरि तत्कालीन नेकपा आउन सक्ने सम्भावना अहिलेको परिस्थितिमा छ कि छैन? उहाँले भने जस्तै 3 महिनाभित्रको समय सीमामा तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एमाले, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीको संयोजन हुने सम्भावना छ या छैन? हामी यो पाटोमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। त्यसैगरी लामो समयदेखि नागरिकता विधेयकको बारेमा बहस, चर्चा परिचर्चा हुँदै आयो, तर यसले निकास किन पाउन सकेन? नेकपा एकीकृत समाजवादी पार्टीको धारणा के हो? हामी यो पाटोमा पनि संवाद गर्नेछौँ, बहस गर्नेछौँ। त्यसैगरी सत्ता गठबन्धनभित्र अहिले मन्त्री फेरबदलको लहर लागेको छ। नेकपा यसले मन्त्री फेरिसकेको छ भने अब जसपाले पनि मन्त्री फेर्ने दौडमा देखिसक्नु भएको छ। यो किन, के को लागि? हामी यो पाटोमा पनि संवाद गर्नेछौँ, बहस गर्नेछौँ। त्यसैगरी सत्ता गठबन्धन सङ्घ र प्रदेशको चुनावमा कसरी अगाडि बढ्छ? केही असन्तुष्टि जाहिर गरेको छ नेकपा यसले, किन? के साँच्चीकै नेकपा यसले स्थानीय तहको निर्वाचनमा न्याय नपाएको हो या के हो यो ठ्याक्कै भन्दाखेरि? हामी यो 3-4वटा पार्टमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। बहसको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेमल कुमार खनाल। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब सुरुमै के प्रश्न गरेँ भने असार 14 गते पूर्व र तपाईँहरूकै साथी वामदेव गौतमले नेकपा राष्ट्रिय एकता अभियान घोषणा गर्नुभएको छ र 3 महिनाभित्रै तत्कालीन नेकपा बिउताउँछु भन्ने उहाँको धारणा छ। यसमा कतिको सत्यता छ, के लाग्छ तपाईँहरूलाई? यो सम्भावना छ?
होइन, अब हिजो उहाँले घोषणा गरेको कुरा पत्र पत्रिकाबाट सुन्न पाइयो। अब आफैमा अब वाम एकता यो प्रिय शब्द हो। अब अहिले नेपाली जनमतमै कुरा गर्नुहुन्छ भने 70% भन्दा बढी त वाम जनमत छ, टोटल जनमतको कुरा गर्नुहुन्छ भने। तर खण्ड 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 चिरा चिरामा मैले भर्खरै यहाँ देख्दै थिएँ, निर्वाचन आयोगमा मात्रै दर्ता भएका त करिब 12-13वटा चाहिँ वामपन्थी दलहरू रहेछन् होइन। अब आज पुष्पलालको जन्मदिन पनि हो, आज असार 15 गते होइन। त्यो 6 साल मतलब वैशाख 6 गते, मतलब चाहिँ 6 गते पार्टी स्थापना गर्दा एउटै कम्युनिस्ट पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टीबाट स्थापना गर्नुभएको। र आजको दिनमा मतलब सम्झना गर्दा पुष्पलाललाई सम्मान पनि गर्नु
हिजो पुष्पलालको जन्मदिन, हिजो 15 गते,
हिजो 15 गते अब पुष्पलालको के भने जन्मदिनको दिन हो होइन। अब हामीले सम्झना पनि गर्नुपर्छ कि 6 साल वैशाख 6 गते जुन नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, यहाँसम्म आइपुग्दा अनेक आर और पार गर्दै यहाँसम्म आइपुग्दा चाहिँ अहिले एक दर्जनभन्दा बढी चाहिँ निर्वाचन आयोगमा दर्ता भएका कम्युनिस्ट पार्टीहरू रहेछन्। जनमतले भन्यो 70% भन्दा बढी वामपन्थीको जनमत छ र अब त्यो खालको छ। तर अब अहिले राज्य सत्ताको कुरा गर्नुहुन्छ, सरकारमा भने अब तपाईँको चाहिँ अब के अरे लोकतान्त्रिक पार्टी भनेको अब नेपाली काङ्ग्रेसले लिडिङ गरिरहेको छ होइन। अब हिजोको जनमतको ट्रेन्ड हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेस त पनि ओह्रालो लागेको अवस्था हो। संसदमै पनि गत चुनावमा 22-23 सिटमा अगाडि बढिरहेको, मतलब झर्दै गइरहेको अवस्था थियो। तर अब आज राज्य सत्ताको तपाईँको चाहिँ तहमा ऊ पुग्ने अवस्थामा पुगेको छ। यो त गम्भीर विषय हो नि। कसो कारणले यस्तो भयो भन्दाखेरि वामपन्थीहरूको बिचमा नै तपाईँको चाहिँ नि यो एउटा एक खालको चाहिँ एउटा एकभन्दा बढी मतलब चाहिँ पार्टीहरू निर्माण हुनु अनि ठुलो पार्टी निर्माण भएर पनि त्यहाँ विभाजन हुनु, यी सबै कारणले आज के छ भने त्यो अवस्था छ। त्यस हुनाले पार्टी एकताको, वाम पार्टीहरूको एकताको कुराकानी गर्नु त बहुत राम्रो कुरा हो, जसले पनि एकताको कुरा गर्छ तर अब एकताको कुराकानी गरिरहँदाखेरि यहाँ के छ त समस्या भन्नुहुन्छ भने नि त्यसो गीत गाएर त एकता हुँदैन नि त।
त्यो हुनुपर्छ।
विचारमा, नीतिमा, पद्धतिमा पनि त मतलब चाहिँ एकरूपता हुनु पऱ्यो नि त। हिजो एमाले र तपाईँको चाहिँ नि के अरे माओवादी केन्द्र जुन एकता घोषणा भयो नि, नीति विधि विचार छैन अनि दुई प्रधानमन्त्री आलो पालो हुने, दुई अध्यक्ष बराबरी हुने खालको चाहिँ तपाईँको चाहिँ भित्रभित्र गोप्य सम्झौता गरेर तपाईँको चाहिँ त्यो एकता भएर नेकपा बनेको थियो। यद्यपि त्यो एकता वास्तवमा चाहिँ एउटा ऐतिहासिक महत्त्वको थियो, जनमतको हिसाबले त्यसलाई स्वीकारिएको थियो, वाम गठबन्धनका माध्यम हुँदै पार्टी एकता भएको थियो। तर अब वास्तवमा चाहिँ नि आखिरमा स्वार्थ प्रेरित एकता रहेछ। त्यसले गर्दा चाहिँ यद्यपि यो एकता गर्न नगराउनको लागि वामदेव गौतमले भूमिका निर्वाह गर्नुभएको थियो भन्ने खालको कुरा त तथ्यले पनि पुष्टि गरेको छ। अनि अहिले उहाँ त्यही सम्झना गर्दै फेरि एकता कुरा गरिरहनु भएको होला, तर धेरै मतलब चाहिँ पानी बगिसकेको छ बागमतीमा कि आज नेकपा एउटा सोलो डोलो नेकपा बनाउने कुरो त बहुत चुनौती छ नि त। विचारमा, सिद्धान्तमा, एकतामा तपाईँको चाहिँ नि भरे मलाई विश्वास छैन।
तपाईँलाई उहाँप्रति भरोसा छ कि छैन, विश्वास छ कि छैन?
किनभने एकता कायम गर्नको लागि हिजो जुन नेकपा बनेपछि जुन ढङ्गको त्यहाँभित्र कचिङ्गल भयो, नेकपाले जुन ढङ्गले कामहरू गर्नुपर्थ्यो होइन, गर्न सकेन। केपी ओली पार्टी अध्यक्ष भएपछि, प्रधानमन्त्री भइसकेपछि सर्वसत्तावादी हिसाबले चल्नुभयो होइन, र त्यसलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि जुन ढङ्गले त्यहाँभित्र अन्तर्सङ्घर्ष भइरहेको थियो होइन, 19 बुँदे तपाईँको चाहिँ नि मतलब उहाँप्रतिको चाहिँ मतलब एउटा ध्यानाकर्षण पत्र बुझाइएको थियो, त्यो कुरालाई स्वीकार्नु भएन। पछि अदालतले नै लगाएर, केपी ओलीले नै आफैले अदालत लगाएर पार्टी विभाजन गर्ने काम गरेर एमाले बिउताउने कामहरू गर्नुभएको छ। त्यतिखेर वामदेव गौतमको भूमिका के भयो? वामदेव गौतमको भूमिका बिचमा न यता न उता भयो, निर्णायक भूमिका हुन भएन।
स्पष्ट भएनन्।
पार्टी एकता गर्दा बहुत राम्रो एकताको चाहिँ मतलब थालनी गर्ने क्रममा भित्री रूपमा राम्रो काम गर्नुभयो। जब नेकपाभित्र अन्तर्सङ्घर्ष भयो नि, न यता न उता, न यता न उता हुनुभयो। अब अहिले आएर एकताको
त्यसो किन गर्नु भएको रहेछ? त्यसो भए के बुझ्यो त्यसबाट?
अब त्यसबाट के बुझिन्छ भनेदेखि चाहिँ नि अब कतै पनि मतलब नहुने खालको कम्युनिस्टहरू भनेको त होइन, कम्युनिस्टहरू भन्नु त किन स्पष्ट दृष्टिकोण लिएर जानुपर्ने।
अवसरवादी।
केपी ओलीले थुप्रै गल्ती गर्नुभएको थियो होइन, पार्टी सञ्चालनको सन्दर्भमा, राज्य सत्ता सञ्चालनको सन्दर्भमा अनदेखा जस्तो भयो, बेखबर जस्तो भयो, हुने कामहरू भएन होइन।
त्यसो भए त्यतिखेर वामदेव गौतम किन बोलेनन्? तपाईँहरूलाई त थाहा होला नि उहाँको बानी व्यवहार।
हो त्यो हो, त्यसो हुनाले अन्तर्सङ्घर्ष गरिरहँदाखेरि उहाँको जुन भूमिका थियो नि होइन, उहाँले अब ठिक ढङ्गले चाहिँ भूमिका निर्वाह गरेको भए यो पार्टी विघटन हुने तहमा जाँदैन थियो कि होइन। अब उहाँलाई नै प्रधानमन्त्री बनाउनु पर्ने, उहाँलाई नै अध्यक्ष बनाउनु पर्ने, पटक पटक भन्ने जुन खालको कुरा आएको थियो होइन। र अब त्यतिखेरको अन्तर्सङ्घर्षको एउटा मुख्य मुद्दा के थियो त भन्नुहुन्छ भने 19 बुँदे थियो। अनि त्यो अन्तर्सङ्घर्षका मुद्दाबाट सामना गर्न सकेपछि के भने अदालत लगाउनु भयो उहाँले, अनि छुट्टै एमाले बनाउन आदेश जारी गराउनु भयो। र आज एमाले जुन अहिलेको एमाले छ नि, यो त अदालतबाट आदेश गरेको चाहिँ मतलब एमाले हेर्नुहोस्, नेकपाका मतलब चाहिँ त्यसैका कार्यकर्ताले स्वीकारेको एमाले होइन नि त, यो त बनी बनाऊ खालको एमाले हेर्नुहोस्।
आदेशबाट बनेको एमाले हो अहिलेको, सर्वोच्चको आदेशबाट बनेको
हो, आदेशबाट बनेको, आदेशबाट बनेको, भित्री अँध्यारा कोठामा बसेर न्यायालयलाई प्रयोग गरेर अनि छँदा खाँदाको नेकपालाई तपाईँको चाहिँ के छ भने दुई चिरा पार्ने काम कसले गर्यो?
त्यो वामदेव हो।
प्लस चाहिँ के छ भने त्यो खालको भूमिका त भयो त। अनि फागुन 23 गते त्यो फैसला भइसकेको थियो, फागुन 28 गतेसम्म पुग्दा पनि अब उहाँलाई त बर्खास्ती गर्ने काम गरेर निकाल्ने काम भएको थियो। खै त्यतिखेर वामदेवको केही भूमिका भयो त? भएन नि त। त्यसो हुनाले आजको दिनमा आएर उहाँले जुन एकता कुरा गर्नुभएको छ नि, बाहिर हेर्दा त बहुत राम्रो कुरा हो, तर हिजै त्यो निर्णायक भूमिका निर्वाह गर्ने तहमा नहुँदाखेरिको यो परिणाम आएको छ। त्यस हुनाले अहिले उहाँले छैन छैन छैन।
त्यस कारणले विश्वास गर्ने आधार छैन भन्ने तपाईँहरूको बुझाइ हो।
एक त अर्को कुरो मतलब चाहिँ पार्टीहरूको बिचमा नेकपा बन्नु, सोलो डोलो बन्नुको लागि यतिखेर त्यो चोइटिएको होइन, गुटमा परिणत भएको, केपी ओलीको गुटमा परिणत भएको जो मतलब चाहिँ एमालेको कुरा गर्नुभएको छ, त्यो सहितको एकता कुरा गर्नुभएको छ र नेकपा बनाउने भन्ने कुरा गर्नुभएको छ नि, यो असम्भव छ आजको दिनमा, सम्भव छैन। किनभनेदेखि हिजो केपी ओली र प्रचण्ड जुन मिलेर तपाईँको चाहिँ नि मतलब नेकपा बनाउनु भएको थियो, नीति पनि छैन, सिद्धान्त पनि छैन, दुई अध्यक्ष हुने, दुई प्रधानमन्त्री हुने, आलो पालो हुने, त्यो पनि गोप्य राखेर पार्टीलाई केही थाहा छैन। हेर्नुहोस्, निरीह छ पार्टी, अनि ताली पड्काउने तह मात्रै कुराहरू भएको थियो, पार्टी एकता भएको थियो। र अहिले मतलब चाहिँ नि एकताको कुरा गर्दा अब हामीले के गर्नुपर्छ भने कार्यकर्ता एकता गर्नु पऱ्यो, गर्दै जानु पऱ्यो, सिद्धान्तमा, नीतिमा, विचारमा बहस आरम्भ गर्नुपर्छ नि होइन। आज कम्युनिस्ट पार्टीले लिने कार्यदिशा के हुन्छ अब यसमा बहस गर्नु पर्दैन। अब हामी हेर्नुहोस्, अब हिजो मतलब 72मा चाहिँ हामीले संविधान जारी गऱ्यौँ, गणतन्त्र आयो, गणतन्त्र आएपछि बल्ल 9 वर्षपछि संविधान बनायौँ र एउटा कोषबाट हामी गएका छौँ, पुँजीवादी क्रान्ति सम्पन्न भएको कुरा हामी गरिरहेका छौँ र अब समाजवादी क्रान्ति गरेर समाजवादको आधार निर्माणको एउटा होल कार्यदिशाका साथ हामी जानुपर्ने भएको छ। खोइ यसका बारेमा बहस भएको छ? तर पार्टी एकता कुरा गरिन त यो नीतिनिष्ठ एकता हुनुपर्दो हो नि त, सिद्धान्तनिष्ठ एकता हुनुपर्दो हो नि त। मैले जति पनि बजारमा सुनिरहेको छु कि वामहरू बिचमा मिल्नुपर्छ, खोइ विचार, खोइ कार्यक्रम, केमा मिल्नुहुन्छ तपाईँ? खालि पदप्राप्तिका लागि मिल्ने कुरा हो र होइन नि त। त्यसो भएको हुनाले असम्भव छ। ठिक छ, वामदेव गौतमले बरु चाहिँ नि सुरु गर्नुहोस् न, यस्तो खालको नीति, यस्तो खालको कार्यक्रम, यस्तो खालको चाहिँ मतलब चाहिँ क्रान्तिको कार्यक्रममा चाहिँ अब हामी अगाडि बढौँ भनेर चाहिँ कुन डकुमेन्ट ल्याउन सक्नुपर्छ। त्यस हुनाले त्यो कुराहरू अहिले
तत्कालीन नेकपा फुटेपछि तपाईँहरू यसमा आउनुभयो।
फुटेपछि
त्यसपछि वामदेव गौतम चुपचाप नै थिए
हो हो, अनिर्णयको बन्दी जस्तो हुनुभयो, अनिर्णयको बन्दी बन्नुभयो।
लामो समय भनौँ। त्यो बिच समयमा उहाँले कुनै सहकार्य गर्नु भएको छैन हेर्दाखेरि।
एकातिर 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 हेर्नुहोस्, अब केपी ओलीले को गुटले उहाँलाई म्यासेकर गरो फागुन 28 गएपछि, त्यहीपछि अनि उहाँ पार्टी एकताको चाहिँ मतलब चाहिँ कुरा गर्दै हिँड्नु
त्यसो भए उहाँसँग अप्सन नभएपछि यो नयाँ एजेन्डा बाहिर ल्याउनु भयो उहाँ।
हो। अप्सन उहाँमा नेकपामा हुँदै थियो, त्यसलाई ता मिलाउने कुराहरूमा उहाँको भूमिका हुनुपर्थ्यो। नेकपाभित्र जुन खालको एउटा अन्तर्सङ्घर्ष भएको थियो नि, पार्टीलाई विधिबाट पद्धतिबाट केपी ओलीले चलाउनु भएको थिएन, सरकार सञ्चालन गर्दा चाहिँ सर्वसत्तावादी हिसाबले सञ्चालन गरिनुभएको थियो, तर कहिले पनि अम्लो ठडाउने काम गर्नु भएन उहाँले। वास्तवमा उहाँ रेफ्रीको भूमिका निर्वाह गर्न सक्ने तहको क्षमता त थियो नि त्यो त्यतिखेर, तर यता हो कि उता हो कि भन्ने खालको कुराहरू अस्पष्ट भएन, त्यसले गर्दा त्यो समस्या भएको छ। र अहिले जुन उहाँले भावनात्मक कुरा गरिनु भएको छ, यतिखेर भावनात्मक कुराको केही अर्थ रहँदैन हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ।
सम्भावना छैन त्यसो भए तत्काल।
तत्काल सम्भावना छैन। हुनुपर्छ भने पनि एउटा जिरोबाट कोर्सबाट सुरु गर्नुपर्छ। नीतिनिष्ठ एकता, सिद्धान्तनिष्ठ एकता, वैचारिक र चाहिँ तपाईँ कार्यक्रमिक हिसाबले पनि हामी सहमत
तर यो संवाद त तपाईँहरूको पनि संवाद हो नि।
हो हो हो।
नेकपा यसका सम्माननीय नेता झलनाथ खनाल पूर्व प्रधानमन्त्री समेत रहनुभएका, उहाँको पनि संवाद के छ भने कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ।
बहुत राम्रो कुरा हो। यतिखेर अब चुनावको प्रसङ्ग आइरहेको हुनाले होइन होइन होइन, यसो नि 3 महिनाभित्रै गर्छु भन्नु पनि के को आधारमा, कुन कार्यक्रमको आधारमा उहाँले एकताको अभियान चलाउनुहुन्छ भन्नुहोस् त?
तपाईँले असम्भव भन्नुभयो नि त, त्योहरू सोधेँ मैले। वामदेवले गरेको कुरा असम्भव, त्यो असम्भव भन्नुभयो तपाईँले।
होइन, समाजवादी क्रान्ति गर्ने मतलब चाहिँ अब एउटा कार्यदिशा चाहिन्छ हामीलाई, समाजवादको चाहिँ फ्रेमवर्कमा जाने मतलब नीति कार्यक्रम चाहिन्छ, अनि मतलब एकताको कुराहरू हुनसक्छ। अब कम्युनिस्टहरूको काम भनेको अथवा चाहिँ नि वामपन्थीहरूको काम भनेको के भने यो देशमा समाजवादको आधार निर्माण गर्दै समाजवाद स्थापना गर्ने कार्यभार कोष छ। यो कोषमा को को सहमत हुन्छ भन्नुहोस् त? एमाले अहिलेसम्म आजको दिनसम्म ऊ जबज भनेर बसिरहेको छ, जबज जबज भनेर हिँडिरहेको छ। जबज भनेको के हो त भने हिजो मदन भण्डारीले अगाडि सारेको तपाईँको चाहिँ बौद्धले जनवादको जुन कार्यक्रम हो होइन, कार्यक्रम र त्यसले के गर्यो त पुँजीवादी क्रान्ति सम्पन्न गर्यो अथवा सामन्तवादलाई ढाल्ने काम गर्यो, राजतन्त्रलाई अन्त्य गर्ने काम गर्यो, गणतन्त्र ल्याएको छ।
सिद्धान्त।
र यसलाई हामीले के निष्कर्ष निकालेका छौँ भनेदेखि चाहिँ पुँजीवादी क्रान्ति सम्पन्न भयो। कसको प्रकाशमा भनेदेखि जबजको प्रकाशमा हामीले यो पुँजीवादी क्रान्ति सम्पन्न गऱ्यौँ शान्तिपूर्ण ढङ्गले पनि र तपाईँको चाहिँ एउटा वैधानिक मतलब आन्दोलनको हिसाबले पनि मतलब हामीले यसलाई मतलब चाहिँ सम्पन्न गरेका छौँ। र अब कोष कार्यभार भने अब क्रान्तिको अर्को चरण मतलब चाहिँ सुरु हुन्छ। तर एमाले यसो भनेको छ भन्दैन आजको दिनमा होइन। माओवादीले के कुरा गरेको छ? बरु माओवादीले समाजवादी क्रान्ति कुरा गरेको छ, तर त्यहाँभित्रका पनि कुराहरू, कार्यशैलीका कुराहरू, अरू व्यवहारका कुराहरू, यी सबै कुराहरू हामीले के छ भने बहस छलफल गर्दै जाँदाखेरि मतलब चाहिँ एउटा कोषमा गएर एकताको कुरा हुनसक्ला, तर आज हामी आजको दिनमा यो एक वर्षमा अथवा आजै एक महिना दुई महिनामै एकताको सम्भावना देखिया छैन। आराममा बहस गर्न सकिन्छ होइन। न्यूनतम हाम्रा चाहिँ मतलब कार्यक्रमहरू, अधिकतम कार्यक्रम के हुन् यसमा चाहिँ बहस छलफल गर्नु एउटा भनेर तयार गर्न सकिन्छ। एउटा सहकार्य र एकताको सम्भावना हुनसक्छ, तर पार्टी एकता आजको दिनमा हुने सम्भावना छैन। तर पनि 70% जुन जनमत भनेको छु नि, यसलाई तपाईँको चाहिँ सम्पूर्ण गरेर जाने हो भने वास्तवमा चाहिँ वामहरूको बिचमा सहकार्य एकता आवश्यक छ।
अब फेरि फरक प्रसङ्ग जोडेँ मैले तपाईँलाई। अहिले सत्ता गठबन्धनमा हेर्ने हो भने मन्त्री फेरबदलको लहर चलिसक्यो, तपाईँले सुरुवात गर्नुभयो, यसले कसलाई फाइदा ठ्याक्कै भन्दाखेरि किन यो अहिले आवश्यकता पर्यो?
हो होइन होइन, यो हाम्रो समाजवादी पार्टीको तपाईँको के भने बाटो देखाउने भयो त। किनभनेदेखि अब यो सरकारमा मतलब चाहिँ अब सकस त सकस छैन, सकस छैन, होइन होइन होइन, त्यो थिएन बेकार।
तपाईँहरूलाई ठुलो सकस पनि ल्यायो यो पाटोले। अब मात्र भयो होला, हिजो अस्ति त सकसै थियो तपाईँहरूलाई।
त्यो के भने मिडियाले पनि बढी मतलब खोजनीति गरे। म त मिडियाको बारेमा फेरि मेरो त प्रश्न भनाइ के छ भनेदेखि फिल्डमा गएर न्युज नबनाउने, अनलाइनमै बसी बसी तपाईँ टाइप गरेर न्युज बनाइदिने र त्यो नै भाइरल बन्ने खालको कुरा भएको छ। यथार्थ कुरामा जानु पऱ्यो नि त। मन्त्री चेन्ज हुने कुरा हाम्रो चाहिँ छ, मतलब हिजो मन्त्री परिषद गठन हुँदैखेरि गत असोजमै मतलब भएको थियो कि अब बाँकी एक वर्ष पदावधि छ, अब जम्मा त्यही अब समझौता निर्णय भएको थियो त।
त्यो पहिल्यै सम्झौता भएको थियो त्यसो भए।
को को संसद मतलब जाने, तपाईँ 6 महिनापछि जाने कि तपाईँ 6 महिना अगाडि जाने भन्दाखेरि त्यहाँ अगाडि जाने तयार भए 6 महिना पालै पालो गरेको, रोटेसन गरेको त हो। अनि बेकारमा तपाईँको बहस भयो क्या यहाँ हाम्रो पार्टीभित्र। अनि मन्त्रीहरूलाई पनि लान्छित गर्ने काम भयो र मन्त्रीहरूको पनि केही अभिव्यक्तिहरू आए जो आउनु हुँदैन थियो होइन। मिडियामा जाने, कुनै के गर्ने, बालुवाटार जाने, खुमलटार जाने, यस्ता खालका कामहरू भए। जानुपर्ने पार्टी हेडक्वार्टरमा जानुपर्ने मन्त्रीहरू जाँदा पनि अब बालुवाटार गएको पनि कुरा आयो, खुमलटार गएको पनि कुरा आयो, अनि बजेट पास नभएसम्म हाम्रो चाहिँ त्यो राइटको कुरा हो भने जस्ता यस्ता खालका कुराहरू भयो नि। यसले गर्दाखेरि एक खालको अन्यलता ल्याएको थियो। तर त क्लियर भइसक्यो त। अब नयाँ अब मन्त्री परिषद गठन
संवाद कहाँसम्म पुग्यो भने अब नेकपा यसमा फुटको सम्भावना बढ्यो, मन्त्री फेरबदल हुन सकेन भन्ने संवाद बढेको थियो। यसो यताकता सबै तपाईँले पनि सुन्नुभएको थियो होला। यो यसमा सत्यता थियो कि थिएन खास?
त्यो मैले त भने नि मिडियालाई त के मैले त मतलब थिएन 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 थिएन।
त्यसो यसमा सत्यता थिएन तपाईँहरूको?
अब जो तपाईँको चाहिँ व्यक्ति मतलब चाहिँ अहिले भर्खर विद्रोह गरेर यहाँ आएको छ अनि फेरि उफ्रिएर अर्कोतिर जान्छ, त्यस्तो भयो भने त्यो मान्छेलाई के भन्नुहुन्छ भन्नुहोस् त? ऊ विद्रोह गरेर आएको छ र यहाँ भर्खर आइपुग्दैछ, तङ्ग्रिएको छैन, अनि फेरि फुत्त हिँड्यो भने के भन्छ भन्नु? त्यसलाई घोर अवसरवाद भन्दैन। त्यसमाले आज हामीले दक्षिणपन्थी अवसरवादको चाहिँ मतलब चाहिँ विरोध गरेर गइरहँदाखेरि हामीले के छ भने चाहिँ नि एउटा सही क्रान्तिकारी जुझारुको साथ जानु पर्यो। मन्त्री पद भनेको त आउँछ जान्छ, ठुलो कुरो होइन नि त, मन्त्री नै सबै कुरा होइन नि त। र हाम्रो त के भएको थियो नि, हिजो त्यहाँ फिल्डमा बसेर सहमति भएको थियो, 23 जना सांसदलाई राखेर पार्टी अध्यक्ष माधव नेपालले भन्नुभयो लु को जाने पहिला लु भन्नुहोस् भन्दाखेरि हामी अहिले जान्छौँ भने पाँचजना अगाडि आइहाले, हामी पछि जान्छौँ भने अरू बाँकी बसे, त्यसपछि अरूलाई पठाएको त हो नि।
तर पार्टीको निर्णयलाई सहज रूपमा स्वीकार्यो नि त मन्त्रीहरू त्यतिखेर।
होइन, अब पार्टी निर्णय मान्दैनौँ त भनेका थिएनन्, भनेका छैनन्। अब उही मैले अघि नै भने यी प्रसङ्गहरू कहाँ कहाँ धाएको कुराहरू चाहिँ अब यो चाहिँ अलिकति अब हामी हाम्रो पार्टीभित्र समीक्षा गर्छौँ, समयक्रममा समीक्षा गर्छौँ।
तर गाह्रो माने।
अब यो अहिले एउटा
अझ मन्त्रीको रोदनले तपाईँहरूलाई अझै भावुक बनायो कि
अब त्यो चाहिँ अब व्यक्तिका चाहिँ मतलब स्वभावका कुराहरू हुन् होइन, एउटा मतलब चाहिँ स्वभाव कुरा, अब भावुक हुनुपर्ने, आक्रोश हुनुपर्ने, विद्रोही हुनुपर्ने खालको स्वभाव देखाएर तपाईँको चाहिँ पार्टीका नेताहरू मन्त्रीहरू जनसमक्ष प्रस्तुत हुनु हुँदैन हेर्नुहोस् होइन।
त्यसले पनि स्पेस पायो, संवादको बाटो पायो।
सहजताका साथ सबै कुरा स्वीकार, हार्दिकताका साथ स्वीकार्न सक्नु पर्यो होइन। रोदन देखाएर वा चाहिँ मतलब भावना बगेर हुँदैन नि त, यथार्थ कुरा यथार्थै हुन्छ।
तर त्यो देखियो।
त्यसमाले अब यस्ता कुराहरू पनि समीक्षा होला, हामी समीक्षा गर्छौँ। यो 6 महिना जुन मतलब सरकार सञ्चालन गरेका छौँ, यी मन्त्रीहरूले हाम्रा मन्त्रीहरूले गरेको कामको बारेमा पनि समीक्षा गर्छौँ र त्यसलाई लिखित दस्तावेज ल्याउँछौँ। अनि व्यवहार के के भयो, कार्यशैली के भयो, बोली वचन के, त्यो पनि हामी सबै समीक्षा गर्छौँ। र एउटा
तपाईँहरूले सुरुवात गरिदिनु भयो, अब जसपामा यो लहर चलिसक्यो।
हो अब के हुन्छ त भन्नुहुन्छ, अरू पार्टीमा पनि भयो होइन। अब सर्ट टर्म एक वर्षै हो यो सरकारको मतलब आयो, पालै पालो गर्ने भन्यौँ हामीले, अब त्यता पनि त्यो कुरा लागु हुन्छ, त्यो को व्यवहार राम्रो कुरा हो। माओवादीमा नि चेन्ज हुन्छ किन त्यो हो, त्यो त राम्रो कुरा।
सुरु भइसक्यो, संवाद त सुरु भइसक्यो।
त्यसमाले आज यो समाजवादीले गरेको निर्णयप्रति पनि हाम्रो कोलिसन पार्टनरहरू त्यति मतलब खुसी थिएनन्। हेर्नु ए के ल्याएको बेकारमा यहाँ हाम्रा मान्छे सेटिङ भएर मतलब चाहिँ काम गरिरहेका थिए, फेरि अर्को आउने भयो, यस्तो खालको पनि त्यहाँ सुन्नमा आएको थियो। तर अब के छ भने यसले त त्यो माग गर्छ हेर्नुहोस्, काङ्ग्रेसभित्र पनि त्यो माग गर्छ, माओवादीभित्र पनि माग गर्छ, जसपा पनि त्यो कुरा माग हुन्छ हेर्नुहोस्। अब त्यस हुनाले यो आज त समाजवादीले निर्णय गरेको कुरा त के हो भने यो त अस्त्र जस्तो भयो, ब्रह्मास्त्र जस्तो भयो क्या, कि एउटा निर्णयले सबै पार्टीलाई प्रभाव पार्ने खालको कुराहरू भयो।
तर आम जनतामा त गलत मेसेज गएन तपाईँहरूको विचारमा?
जाँदैन, जाँदैन। किन जाँदैन भने मन्त्री चेन्ज फेर्नु भएर त के हुन्छ, नीति विचार कार्यक्रमका आधारमा पर्दैन, पर्दैन।
त्यसमा अप्ठ्यारो पर्दैन त्यसमा।
किनभने हेर्नु नि, मन्त्रालयहरू चल्ने, मन्त्री चल्ने भनेको त्यहाँको नीति कार्यक्रम र बजेटबाट चल्ने हो। बजेट आइसक्यो होइन, कुन मतलब मन्त्रालयबाट कुन योजना सञ्चालन गर्ने, कुन कार्यक्रम सञ्चालन गर्ने कुरा त्यहाँ ब्ल्याक एन्ड व्हाइट बजेटमा लेखिसकेको छ। भनिसकेपछि के को आपत्ति भयो? तपाईँ जाने वा म जाने होइन, मैले आज यहाँ काम गरिरहेका थिएँ, भोलि तपाईँ यहाँ आउनुहुन्छ, यहाँ ब्युरोक्रेसीले तपाईँलाई ब्रिफिङ गरिएको हुन्छ, सपोर्ट गरिएको हुन्छ मन्त्रीलाई भनेदेखि त्यो नौलो कुरो हुँदै होइन। हेर्नुहोस्, यो त हुँदै होइन।
तपाईँको कारणले गर्दाखेरि आज जसपामा कलह सुरु भएको छ।
अब कलह त हुँदैन, किनभने अब त्यहाँ पनि त कोलिएसनभित्र पार्टनर भए चाहिँ के छ भने अब होला त्यहाँ पनि त मतलब पालै पालो गर्ने कुरा होला, सानो पार्टी सानै छ, सांसद सङ्ख्या थोरै छन्, पालै पालो गरौँ भन्ने कुरा आएको होला। अब एउटै व्यक्तिले चाहिँ त्यहाँ
अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच जनसंवाद कलह बढ्दो छ।
अब मिलाउनु होला उहाँहरूले, यो मन्त्री पदमा कसलाई लाने वा होइन, कसलाई लाने वा नलाने भन्ने आधारमा बाबुराम भट्टराई उपेन्द्र यादवजीको बिचमा कलह भएर जसपा चाहिँ तलमाथि होला भन्ने मलाई विश्वास छैन।
यो त तपाईँहरूले चाहिँ नि सिकाइदिनु भयो नि त।
हेर्नुहोस्, यो पनि फेरि सञ्चार माध्यमकै पो बढी होला भन्ने लाग्छ मलाई। अब वास्तविक उहाँहरूको बिचमा के भएको छ तपाईँलाई पनि थाहा छैन, मलाई थाहा छैन, भाइरल भएको छ न्युज
संवाद आइसक्यो बाहिर।
होइन। कहाँ त्यो के अभिव्यक्ति सुन्नु भएको छ बाबुराम भट्टराईको? छ सुन्नु भएको छ? छैन नि त। अथवा उपेन्द्र यादव
बाबुराम धेरै ठाउँ पुगिसक्नुभयो भन्ने संवाद आइरहेको छ।
होइन, छैन, उहाँको बोली सुन्नु पऱ्यो नि त, तपाईँ जस्तै मिडियामा आएर बोल्नु सक्नु पऱ्यो नि त होइन, त्यो होइन। हेर्नुहोस्, त्यस हुनाले उहाँहरूको कुरा म्यानेज गर्नु यदि भएको छ भने नि म्यानेज गर्नुहुन्छ। हेर्नुहोस्, आउँदैन, आउँदैन।
त्यसपछि समस्या आउँदैन।
यो कोलिएसन मतलब चाहिँ को भित्र चाहिँ समस्या हुँदैन, किनभने हामी त नि प्रतिगमनका विरुद्धलाई चाहिँ के लडेर सङ्घर्ष गरेर त्यो प्रतिगमनलाई परास्त गरेर यो गठबन्धन निर्माण गरेर सरकार बनाइरहेका छौँ। अनि मन्त्री कसलाई राख्ने वा नराख्ने भन्ने आधारमा बहस विवाद गरेर यहाँ चाहिँ भाँडभैलो हुन्छ भन्ने कुरा कल्पनै नगरे पनि हुन्छ। हेर्नुहोस्, ढिलो चाँडो होला, मतलब त्यहाँभित्र कुरा त उठ्छन्, डेमोक्रेटिक पार्टी हो, कुरा त उठ्छन्। अब हामीले त त्यही कुराहरू लियौँ।
तर आम जनता त खुसी बन्न सकेन नि त तपाईँहरूको निर्णयले गर्दा।
अब खुसी जनतालाई त अप्ठ्यारो पार्ने काम त हामीले के गरेका छौँ, छैन नि त।
काम गर्नुपर्ने ठाउँमा 6 महिना मन्त्री फेर्नुपर्ने बाध्यता।
होइन, काम त यसो नि, काम त केले गर्छ, नीतिले, विचारले, कार्यक्रमले निर्देशित गर्ने हो नि काम भनेको त। जस्तो भनौँ उदाहरणलाई स्वास्थ्य मन्त्रालयमा चाहिँ हाम्रो माननीय मतलब चाहिँ विरोध खतिवडा हुनुहुन्थ्यो, अहिले चाहिँ मतलब खापुङजी जानुभएको छ, त्यहाँ के काम रोकेको छ? छैन नि त। यो 20-22 दिनमा 25 दिन भयो यो मन्त्री चेन्ज गर्ने निर्णय गरे।
हिजो तपाईँहरूकै नारा हो नि त, हामीलाई बहुमत दिनुहोस्, सरकार पर्मानेन्ट भएन, अस्थिर भयो, स्थिर हुन सकेन।
त्यो त हिजो नेकपा हुँदा लगाएको नारा हो, स्टेबिलिटी गभर्मेन्ट होइन थियो।
जे भने संवाद त तपाईँहरूकै थियो, तपाईँहरूकै संवाद थियो।
तर अब के गर्नु, केपी ओलीले
तपाईँहरू त एक वर्ष पनि टिक्न दिनुहुन्न।
त्यो केपी ओलीले पोलेर खाइदिनु पनि त्यो सिस्टमलाई नि हेर्नुहोस् त, अस्थिर बनाइदिने।
त्यसको उपज हो त्यसो भए यो।
राजनीतिक अस्थिरताको वाहक को भन्नुहुन्छ, केपी ओली हुनुहुन्छ। हेर्नुहोस्, यो मतलब चाहिँ गणतन्त्रभित्र जुन हामीले एउटा यो सिस्टमभित्रको चाहिँ मतलब अस्थिरता ल्याइदिने काम कसले गर्नुभयो? छँदा खाँदाको दुई तिहाई मतलब जनमत को चाहिँ सरकार होइन, उहाँका प्रति प्रश्न खडा भयो भने त उहाँले त सामना गर्नु पर्यो, भएन भने ब्याक हुनुपर्थ्यो हिजो। मेरी बाबे म 5 वर्ष छोड्दिनँ, अनि तपाईँ अलिकति अल्पमतमा पर्ने बित्तिकै तपाईँ पार्टीको बैठकमा बोलाइदिने होइन, डेडलक गराइदिने, अनि आफूले भन्ने भन्ने जस्तो भएन संसद विघटन गरिदिने, लौरो लगाउने संसदलाई, त्यस्तो काम गरेर तपाईँको सिस्टमलाई अस्थिर ल्याउने काम गर्नुभयो। त्यसले गर्दा आज के हामीले कोलिसन सरकार बनाउनु पर्ने तहमा पुग्यौँ। हेर्नुहोस्, कसैको पनि बहुमत नहुने खालको तहमा पुगेका छौँ। र यो चुनाव पनि तपाईँको त्यस्तै हुने अवस्था। दुई पार्टी मिलेर हामीले झन्डै 2/3 बहुमत ल्याएका थियौँ, यसलाई छिन्नभिन्न कसले बनायो भन्दाखेरि यही मतलब यही घटनाक्रमले ल्याएको सर्वसत्तावाद हुने होइन। त्यो कसको भन्दाखेरि अब त्यो नेकपा एमाले भित्रको जुन गुट मण्डली छ, केपी ओलीले त्यो कामहरू गर्नुभयो। तपाईँ अनि अहिले जुन प्रसङ्ग ल्याउनु भएको थियो एकताको कुरा गर्नुभयो, यस्तो भयानक दुर्घटनाबाट तपाईँ राजनीति गइरहेको छ, अनि त भावनामा बगेर यी कुरा रियालिटी नस्वीकार्ने, अनि वाम एकता आजको अपरिहार्यता हो त, अपरिहार्यता हो नि, तर यो प्रवृत्तिका विरुद्ध तपाईँ जुझ्ने कि नजुझ्ने? यो वाम आन्दोलनभित्र यतिखेर दक्षिणपन्थी अवसरवाद हाबी भइरहेको छ, सर्वसत्तावाद हाबी भइरहेको छ, र यसले तपाईँको चाहिँ नि यो कोषलाई चाहिँ यो कार्यवाहलाई तपाईँ अगाडि बढ्न दिइरहेको छैन। त्यसका विरुद्ध तपाईँ सङ्घर्ष गरेर अगाडि बढ्दै एकता कायम गर्ने कुरा गर्नुहुन्छ, राम्रो कुरा हुन्छ।
अब यही संवाद पनि तपाईँले गरिराख्दाखेरि एक दुई दिन अगाडि मात्रै नेकपाका सचिव योगेश भट्टराईले तपाईँका अध्यक्ष अर्थात् अध्यक्ष माधव कुमार नेपाललाई के भन्यो भने यो उमेरमा दुवै ठाउँबाट सन्यास लिनुपर्ने ठाउँमा, अरूलाई सिकाउनु पर्ने ठाउँमा पार्टी नै फोड्नुपर्ने आवश्यकता किन थियो, यो नगर्नुपर्ने, विश्राम लिनुपर्ने, सन्यास लिनुपर्ने उहाँले जोड्नु भएको छ। त्यसपछि उहाँलाई कसरी लिनुभयो?
अनि
मैले के रमाइलो संवाद गर्छु भने मैले सुरुमै जोडिसकेको छु। आज
तपाईँले सोध्नुभएको उहाँलाई, तपाईँले सोध्नुभएको उहाँलाई
संवाद बाहिर आएको छ, तपाईँले सुन्नु भएको छ होला।
है सुन्ने, अनि त्यसो भए उहाँलाई पनि हामीले सोध्नु कहिलेकाहीँ, अनि केपी ओलीको चाहिँ कुरा के हो भनेर सोधिनु पर्छ नि त, केपी ओलीको कुरा नै हुन्छ नि त होइन। माधव नेपाल भन्ने किन के मतलब नाम किटान गर्नु पर्छ होइन? ठिक छ, आज हामीले नयाँ पुस्ता आउनुपर्छ भन्ने लाग्छ नि हिसाबले भनेको भने राम्रो कुरा पनि होला, नेतृत्व हस्तान्तरणको कुरा।
पार्टीलाई यहाँ पुर्याउने माधव अध्यक्ष नेपालकै हो भन्ने उहाँले अङ्कित गर्नु खोज्दै हुनुहुन्छ।
अनि एकजना मात्रै उहाँ मात्रै कि उहाँ पनि त होला नि त, उहाँ पनि त होला नि त। हामी त त्यो हिजो एमाले भित्र 10 बाई 10 बाई भन्थ्यौँ, उहाँहरू पनि होला नि त। त्यसैले व्यक्तिप्रति लक्षित
अझ भन्दै पर्दाखेरि तपाईँहरूकै पक्षमा थिए भन्ने कुरा पनि संवाद चलेको थियो।
हो, त्यसैले व्यक्तिप्रति लक्षित भएर गर्नुको कुरा छैन, अमुक व्यक्तिको मतलब चाहिँ कुरा पनि गर्नु जरुरी छैन, प्रवृत्तिको कुरा गरेर जानुपर्छ। जाने क्रममा चाहिँ अहिले जुन हामीले अघि छलफल गऱ्यौँ कि दक्षिणपन्थी अवसरवाद, व्यक्तिवाद, सर्वसत्तावाद, यसले तपाईँको वाम आन्दोलनलाई कर्लप्पै खाने काम गर्यो। र यो व्यक्तिवाद सर्वसत्तावादले चाहिँ के गर्यो, दलाल पुँजीवादसँग चाहिँ गएर साँठगाँठ गर्ने कामहरू गर्यो क्या। श्रमजीवी वर्गको पार्टी, त्यसको नेतृत्व गरेको चाहिँ मतलब चाहिँ पार्टीले के गर्यो, दलाल पुँजीवादसँग साँठगाँठ गर्ने काम गर्यो सत्तामा पुगेर होइन। सत्ताको पावरबाट तपाईँ के गर्यो, दलाल पुँजीवादसँग गठजोड गर्ने, कमिसन लिने होइन, अनि तपाईँको चाहिँ नि पैसा चाहिँ मतलब कलेक्सन गर्ने, अनि त्यसका आधारमा तपाईँको चुनाव लड्ने, को आउनु सक्छ, हामी भिड छौँ एक्लै होइन भनेर तपाईँ भनिदिने, तपाईँको चाहिँ नि अनि चुनावमा चाहिँ अब लाखौँ करोडौँ पैसा खर्च गरिदिने होइन। किन त्यो त्यस्तो खालको अवस्था जुन ट्रेन्ड गएको छ नि, अब यसले के देखाउँदैछ त भने विकृत भद्दा अभ्यास। हेर्नुहोस् त अब।
अबको सन्दर्भमा मैले फेरि प्रसङ्ग परिवर्तन गरेँ। अबको सन्दर्भमा नागरिकता विधेयक लामो समयदेखि बहस संवाद भएको छ, अर्थात् 4 वर्षदेखि यो संवादले निकास पाउन सकेन। फेरि तपाईँहरूले संवाद अगाडि बढाउनु भएको छ, बहस चलिरहेको छ, यसरी निकास पाउँछ यसपटक?
होइन, अब नागरिकताको बारेमा अब दुईवटा कोणबाट कुरा आइरहेको छ। अब म कतिले नागरिकता नपाएको भन्ने खालको कुरा आएको छ होइन, छैन।
धेरै नेपालीहरूले नागरिकता पाएको छैन।
अब नपाएको हकमा त पाउनुपर्छ, तर पाउने भनेर चाहिँ तपाईँको जुन अहिले वास्तवमा हामी के भन्ने आएका छौँ भनेदेखि म आफूले के भनिरहेका छु, संविधानमै त्रुटि छ। हेर्नुहोस्, नेपाल रहने कि नरहने भन्ने तहमा पुग्यो, नरहने तहमा जाँदैछ।
तपाईँहरूले संवाद गर्नु भएन यो संविधान संसारकै उत्कृष्ट संविधान हो भनेर।
होइन, तर यसो सबै संविधानको त सबै कुरा त्यहाँ त के भने 10 मतलब चाहिँ 30,000 वर्ड होला नि त, सबै वर्ड चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ उत्कृष्ट छैन नि। त्यसभित्रको नागरिकताको भाग चाहिँ संविधानभित्र त्रुटिपूर्ण छ। हेर्नुहोस्, त्यसले नेपालको राष्ट्रियतालाई पनि मतलब कमजोर बनाउने, सार्वभौमिकता पनि कमजोर बनाउने, र अखण्डतामा चाहिँ गम्भीर आँच पुग्ने खालको छ। हेर्नुहोस् के छैन, किनभनेदेखि हेर्नुहोस् अब झन् विदेशीले भट्टाभट नागरिकता पाउने, भट्टाभट पाउने र भोलि गएर यो नेपाल चाहिँ नेपालीहरूको चाहिँ हुने कि नहुने अथवा आदिवासी नेपालीहरूको चाहिँ नेपाल हुने कि नहुने भन्दाखेरि चाहिँ नि विदेशी नागरिकहरूको बाहुल्य हुने, अनि विदेशी नागरिकहरूले चाहिँ सुरुमा आएर मतलब अङ्ग्रेजी नागरिकता पाउने, अनि तिनका छोराछोरीले चाहिँ 16 वर्ष पुग्ने बित्तिकै तपाईँको के भने वंशको नागरिकता पाउने खालको नागरिकताले के भने राज्य सत्ताभित्र पनि तपाईँको भोलि गएर विदेशी नागरिकहरू हुने, संसदमा प्रधानमन्त्री राष्ट्रपति सबै विदेशी नागरिकका छोराछोरी हुने खालको कुराहरू आउने खालको खतराहरू बढेको छ होइन।
त्यसो तपाईँ यसको पक्षमा हुनुहुन्न?
र अब नागरिकताको बारेमा त हाम्रो के छ त भन्नुहुन्छ भने चाहिँ नि हिजो तपाईँको यो चाहिँ जतिखेर पनि जथाभावी दियो। हेर्नुहोस् इन्डियामा चाहिँ तपाईँको नेपालमै नागरिकता यहाँ इधर नेपालका नागरिकता मिल्ता है भनेर तपाईँको साइनबोर्ड मतलब चाहिँ ब्यानर राखेर अनि तपाईँको चाहिँ नि नागरिकता वितरण गर्ने कामहरू चाहिँ यो बिहारको चाहिँ मतलब सिमाना भएको थियो। ती नागरिकताहरू चाहिँ त्यहाँ छाप लगाउने अनि ती वितरण गर्ने खालको कुराहरू आएको कुरा तथ्यको रूपमा आएको छ पहिलो कुरो। दोस्रो कुरो के आएको छ त भन्नुहुन्छ भने चाहिँ नि अब के अरे भान्जा भान्जीले चाहिँ नागरिकता पाउने खालको कुराहरू होइन। अब नेपाली हाम्रा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ तपाईँको बिहा गरेर विदेश जाने, छिमेकतिर जाने, तर नागरिकता त्याग नगर्ने, हेर्नुहोस् त कस्तो खालको कुराहरू। र अहिले के भएको छ भने देहा चाहिँदैन, बरु देहा चाहिँ मतलब दाइजो चाहिँदैन तर नागरिकता भएको चाहिँ दुलै चाहियो भन्ने, त्यसपछि तपाईँको चाहिँ नि अब नेपाली नागरिकता त्याग नगर्ने, हेर्नुहोस् त यस्तो खालको अवस्थाहरू छ तपाईँको। अनि फेक नक्कली मतलब चाहिँ नागरिकताहरू लिएको छ, अदालतले सबै खारेज गर्नुपर्छ भनेको छ, फैसला छ, तर आज नेपाल सरकारले कुनै छानबिन गरेन। लाखौँ लाख नागरिकताहरू आज के छ भने गैर मतलब चाहिँ नि कानुनी तौरले लिएको छ। एकातिर त्यस्तो अवस्था छ, डमाडोल अवस्था छ, अनि अर्कोतिर तपाईँको अहिले कानुन ल्याएर पनि भट्टाभट तपाईँको चाहिँ नागरिकता दिने खालको कुराहरू ल्याइदिएको छ। त्यसैले अब हामी के भन्छौँ भनेदेखि चाहिँ
तपाईँले यो भने पनि सभामुख अग्निप्रसाद सापकोटाले प्रश्न रूपमा के भन्नुभएको छ भने यही अधिवेशनबाट नागरिकता विधेयक पास गरिनुपर्छ, ल्याइनुपर्छ।
कुनै हालतमा पनि अहिले जुन ड्राफ्टिङ आएको छ विगत 3-4 वर्ष देख्नुभएको होला, त्यो नागरिकता त्यस्तै त्यही विधेयक हुबहु आयो पास हुन्छ भनेदेखि यसले त ठुलो राष्ट्रघात हुन्छ। हेर्नुहोस् होइन, यसो नि मैले अघि नै भने नि त, विदेशीले भट्टाभट नागरिकता पाउँछ।
के राष्ट्रघात हुन्छ?
हेर्नुहोस् बाबुआमा नभए पनि मतलब यहाँ चाहिँ के छ भने ती जन्मिएका चाहिँ यहाँ चाहिँ भएका मान्छेहरूले नागरिकता पाउने कुरा ल्याएको छ। हेर्नुहोस् कोही बाबुआमा फेला नपरे पनि नागरिकता पाउने खालको कुरा ल्याएको छ। भट्टाभट तपाईँको शरणार्थी र अरू मान्छेहरू यहाँ आएर बस्ने अथवा यहीँ तपाईँको चाहिँ नि भन्नुहोस् न तपाईँको ठेला गाडामा तपाईँको तरकारी बेच्नेदेखि लिएर फोहोर सरसफाइ उठाउनेदेखि लिएर सारा मतलब विदेशी नागरिकहरू छन् नि। अनि त्यसपछि चाहिँ ती बच्चाहरू चाहिँ उमेर पुगेपछि गएर मेरो त बाबु पनि छैन आमा पनि छैन नागरिकता पाऊँ भन्ने खालको कुरा ल्याएको छ। यसो त हजारौँ लाखौँ। अहिले तपाईँको भन्नुहोस् न यो मेची महाकालीको कुरा गर्नुहुन्छ भने भारतको सीमाका चाहिँ नि मतलब 5वटा प्रदेश छन् हेर्नुहोस्, बुझ्नु नि त, 5वटा प्रदेशको करिब 60 करोड जनसङ्ख्या छ। 60 करोड जनसङ्ख्या मध्येमा तपाईँको चाहिँ नि अब 25% नै भन्नुभयो भने तपाईँ 15 करोड त गरिबीको रेखामा छन्। हेर्नुहोस् मगन्ते टाइपको मान्छेहरू छन्। हरेक दिन दिन प्रतिदिन तपाईँको 1800 किलोमिटर चाहिँ मतलब खुल्ला बोर्डर छ। हेर्नुहोस् तपाईँको चाहिँ नि 1% मात्रै मान्छे आयो भने कति भयो हेर्नुहोस् त, वर्षको हेर्नुहोस्, महिनै पछि वर्षै पछि मान्छे आइरहेको छ, दिनदिनै मान्छे आइरहेको छ, अनि यहाँ आएर पेसा व्यवसाय गर्ने अनि त्यसपछि तपाईँको नागरिकता दिने खालको कुराहरू आएको छ। हेर्नुहोस् कस्तो विडम्बना हेर्नु। अनि अहिले त कतिसम्म सहिलो भयो भने चाहिँ नेपालमा जन्मिएको हुनुपर्ने भनेपछि त अनि विदेशी हाम्रा चाहिँ मतलब चाहिँ नि ती अब महिला दिदीबहिनीहरू आउने, नेपाली अस्पतालमा भर्ना हुने, सुत्केरी हुने, अनि त्यहीँबाट प्रमाणपत्र चाहिँ मतलब बनाउने अनि नागरिकता पाउने खालको कुरा भएको छ। त आज के भइरहेको चाहिँ पपुलेसनमा इन्क्रोचमेन्ट भइरहेको छ, नेपालको जनसङ्ख्यामा अतिक्रमण भएको छ। हेर्नुहोस् यो विदेशी नागरिकहरूको बाहुल्यता बढ्दै गइरहेको छ। र अब अहिले हेर्नु तराईतिर हेर्नुहोस् त, हिजो 10 वर्ष अगाडिको जनगणना अहिले कुरा गर्नुहुन्छ भने अब चाहिँ अहिले तपाईँको झन् 52-54% भन्दा बढी भोलम चाहिँ तपाईँको जनसङ्ख्या त्यहाँ तराईमा बढ्न गएको छ। र यसरी अङ्ग्रेजी नागरिकताहरूको सङ्ख्या तपाईँ बढ्दै जाने हो भने भोलि गएर यो फिजीकरण हुँदैन भन्नुहोस् त। अनि नेपाललाई कर्लप्प खाने खालको कुराहरू आइरहेको छ। शान्तिपूर्ण ढङ्गले तपाईँको यहाँ गोली बन्दुक कुनै पड्काउनु पर्दैन कि संसदमै तपाईँको चाहिँ किन गैर नेपालीहरूको चाहिँ मतलब हाबी हुने खालको, नेपालको राष्ट्रियताप्रतिको माया नगर्ने मान्छेहरू तपाईँको चाहिँ हुने। सरिता हुनुहुन्थ्यो नि एकजना संसदमा, के बोल्नुभयो सुन्नुभएको थियो पहिला, त्यस्तै खालको चाहिँ प्रवृत्तिहरू यहाँ हाबी हुन्छ हेर्नुहोस् अब। अनि नेपाली भन्ने रहन्छ। तल तराईमा हेर्नुहोस्, त्यहाँका आदिवासी थारू चौधरी अरू आदिवासी जनताको अधिकार आज समाप्त भएको छ। हेर्नुहोस् टाढाबाट मान्छे आएर त्यहाँ व्यापार गरेर बसिरहेका छन्, उनीहरूले कुनै त्यहाँ आर्थिक कारोबारमा उनीहरूको बाहुल्यता छैन। हेर्नु जनसङ्ख्या अति बढेको छ। राजनीतिक हिसाबले भन्नु भने त्यहाँको चाहिँ मेयर हुने मान्छे लाखौँ करोडौँ धनी मान्छे त्यहाँ भएको त्यहाँ हुने को मान्छे भन्दाखेरि आएर त्यहाँ व्यापार व्यवसाय गरेको छ, पैसा कमाएको छ। राजनीतिक अधिकार पनि समाप्त भएर जाने, आर्थिक अधिकार पनि नरहने, रोजगारीका कुराहरू पनि नरहने, यस्तो खालको अवस्था हुन्छ। त्यस हुनाले हामी
तर तपाईँले यो विषय उठाए पनि यो कहिले पनि राष्ट्रिय मुद्दा हुन सकेन।
राजनीतिक मुद्दा मात्रै हुन सक्यो।
दुर्भाग्य छ हेर्नु, जब नेपालमा युगान्तकारी परिवर्तन भएको छ, 36 सालमा जनसङ्ग्रह भयो, सूर्यबहादुर थापाले पञ्चायतलाई जिताउनको लागि विदेशी नागरिकहरूलाई नि मतलब भोटर लिस्टमा मतलब राख्ने काम गरे। पछि गएर तिनै भोटर लिस्टमा नाम भएका आधारमा भनेर तपाईँको चाहिँ नागरिकता दिने कामहरू भयो। त्यसपछि तपाईँ 46 सालको परिवर्तन भयो, मतलब चाहिँ बौद्धलाई आयो, यस्तै खालको चाहिँ सम्झौता गरियो र गरियो। गणतन्त्र आउँदा पनि त्यसै गरियो। हेर्नुहोस्, खालि विदेशीहरूलाई नागरिकता दिने खालको कानुन बनाउने, संविधान बनाउने खालको कुराहरू र अहिलेको संविधानको यो मतलब चाहिँ भाग 11 बहुत त्रुटिपूर्ण छ हेर्नुहोस्। र के खतरा छ हेर्नुहोस् है, तपाईँले सुन्नुभएको छ छैन? तल अन्तिममा मलाई ठ्याक्कै अहिले दफा थाहा भएन, तपाईँ हामी नेपालीहरू 2 वर्ष बाहिर गयौँ भनेदेखि मतलब चाहिँ यहाँ अर्को नागरिकता लिन पाउने खालको प्रावधान ल्याएको छ। मतलब उता गएपछि चाहिँ गैर आवासीय मतलब चाहिँ लिन पाउने, नेपालको नागरिकता चाहिँ त्याग्नुपर्ने खालको कुराहरू ल्याएको छ सजिलैसँगले। त्यसपछि के भने भएभरका नेपाली विदेश जाने, पचासौँ लाख विदेश जाने, अनि तपाईँको चाहिँ बिस्तारै चाहिँ विदेशी नागरिकहरूलाई के गर्ने, यहाँ रिप्लेस गर्ने। अब नेपाल रहन्छ यसो भएपछि कस्तो मतलब चाहिँ एउटा काली लाग्दो एउटा घेराबन्दीमा।
यदि यसो हो भने यसमा चाहिने राष्ट्रिय मुद्दा भनेर बहस किन बन्न सकेन?
राष्ट्रिय मतलब हुन्छ हुन्छ हुनुपर्छ। हेर्नुहोस्, यो विषय चाहिँ के छ भने आज मतलब चाहिँ होइन, फिजीकरण वा सिक्किमीकरणको जुन घटनाबाट हामी त पाठ सिक्नुपर्छ होइन, नेपाल रहने कि नरहने होइन।
आज सरकारले अगाडि बढाउन खोजेको छ।
अब
बालकोटसम्म तपाईँहरूको संवाद चलिरहेको छ अहिले, यो सरकारको बालकोटसम्म संवाद चलिरहेको छ।
हजुर, अब कहाँ कहाँ चलेको थाहा छैन। त्यहाँ पार्लियामेन्टमा छ, हाम्रा पार्लियामेन्टमा देशभक्त सांसदहरू होलान् होइन, तपाईँको चाहिँ राष्ट्रियताप्रतिको चाहिँ पहरेदार सांसदहरू होलान्, त्यहाँ विधेयकहरू आउला आउँछ होइन, वान टु वान हेर्नुपर्छ। यो संविधानै त्रुटिपूर्ण छ। यस्तो संविधानका आधारमा नागरिकता दिने काम गर्नु हुँदैन। दलले गणतन्त्र ल्याए अनि तपाईँको चाहिँ मतलब चाहिँ विदेशीलाई नागरिकता दिने संविधानमा लेख्ने, सौदाबाजी गर्ने हरेक पटक। त्यसमाले हामी के भन्छौँ भने यसलाई अहिले तपाईँको चाहिँ मतलब चाहिँ उसमा उथेलमा राख्नुपर्छ। र अब त यहाँले जुन भन्नुभयो कि अब हजारौँले नागरिकता पाएन, हो नागरिकता पाउनुपर्छ। यसका लागि के गर्नुपर्छ भनेदेखि हिजो विगतमा चाहिँ कृत्य गरेर, जालसाजी गरेर, झुटा उ गरेर विवरण बुझाएर हेर्नु। अर्को तपाईँलाई मैले सुनाउन बाँकी छ, 63मा गणतन्त्र आयो, त्यतिखेर त सिपा सरकार भनिन्थ्यो नि त। गणतन्त्र आउनुभन्दा अगाडि नेपाल सरकार र सिपा सरकार सिफ्ट भयो नि त। गणतन्त्र आएपछि नेपाल सरकार भनियो, त्योभन्दा अगाडि के थियो? सिपा सरकार।
श्री 5 सरकार
त्यहाँका छापहरू, त्यहाँका चाहिँ नागरिकताका ती परिचय पत्रहरू सबै तपाईँको के थियो भने दराजको दराज थियो नि त। भट्टाभट तपाईँको रातारात गरेर तपाईँको छाप लगाउँदै सही गर्दै आधिकारिक ढङ्गले तपाईँको हजारौँ अरू लाखौँ तपाईँको नागरिकताहरू दिएको छ। त्यसैले आज हो, त्यसमाले आज हामीले के गर्नु परेको छ भनेदेखि चाहिँ यो सत्य तथ्य छानबिन गर्नु, उच्च स्तरीय छानबिन मतलब के आयोग गठन गर्नुपर्छ र ती फेकका आधारमा गलत छन् भने त्यसलाई रद्द गर्ने काम गर्नुपर्छ र जहाँसँग वास्तविक नेपालीले नागरिकता पाउनु फलेको कुरा आयो भने त्यही आयोगले सिफारिस गरोस्, अरूबाट होइन।
त्यो बिचमा पनि
हेर्नुहोस्, एउटा अधिकार सम्पन्न त्यो आयोग हुने, छानबिन आयोग हुनेछ र त्यसले सिफारिस गरेर चाहिँ नागरिकता दिने कामहरू गरौँ। वडाको सिफारिस आउँछ अनि तपाईँको पालिकाको सिफारिस आउँछ, सिडिओ कार्यालय दिने कामहरू गर्छ। यो एउटा उपाय हुन्छ। त्यसमा छानबिन आयोग आज पहिलो आवश्यकता हो। यो कानुन अहिले आवश्यक छैन हेर्नुहोस्, यो पहिलो कुरो। दोस्रो पहिचान हो, पाए हो, गर्नु पर्यो।
पहिला पहिचान गर्नुपर्छ कसले नागरिकता पाएको छैन।
दोस्रो कुरो के गर्नुपर्छ भने मैले अघि जुन भने नि, नेपाल रहने कि नरहने तहमा पुग्यो। त्यसमाले अब कस्तो खालको नागरिकता वितरण नीति लिने भन्ने बारेमा अब हामी बहस नगर्ने। 7 सालदेखि तपाईँको चाहिँ विदेशीहरूलाई नागरिकता दिने कामहरू भट्टाभट हेर्नु, नेपालमा आएर पेसा व्यवसाय गरेका आधारमा, नेपालमा आएर जन्मेका आधारमा नागरिकता पाउने खालको कानुन ल्यायो। 9 सालदेखि ल्याउँदै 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 गयो। बिचबिचमा त रोकिने काम पनि भयो, 19-20 सालमा रोकिने काम पनि भयो, पछि पनि रोकिने कामहरू भयो। राजाको शासनकालमा के रोकिने काम त भयो, फेरि अदालतले पनि रोक्ने काम गर्यो, फेरि कानुन ल्याउने, फेरि यी परिवर्तन, हरेक परिवर्तनमा सौदाबाजी भयो। गणतन्त्रको कस्टमा विदेशीलाई नागरिकता दिने, बौद्धको कस्टमा विदेशीलाई नागरिकता दिने खालका चाहिँ मतलब कानुनहरू हामीले बनायौँ। त्यसैले अब आज यतिखेर सबै कुरा छोडेर अब के गर्नु पर्यो भनेदेखि अब हामीले नागरिकता नीतिको बारेमा हामी बहस गरौँ।
त्यसो भए यो नेपालको एजेन्डा होइन।
यसमा केही छ रेसिप्रोकल हेर्नुहोस्, अब कस्तो छ हेर्नु न,
तपाईँले भनिहाल्नुभयो विदेशीलाई चाहिँ नागरिकता दिने एजेन्डा भएपछि
62 साल अगाडि जन्मेका सबैले नागरिकता पाउँछन् भनेर त्यहाँ लेख्ने काम भयो हेर्नुहोस् त। जबकि इन्डियामा 1950 अगाडि त्यहाँ बसोबास गरेका मान्छेले मात्रै नागरिकता पाउँछ भनेर लेखेको छ। त्योभन्दा उपरान्त तपाईँको त्यहाँ गएर जन्मे पनि पेसा व्यवसाय गर्ने नागरिकतै पाउँदैन हेर्नुहोस् त। त्यहाँनिर रेसिप्रोकल हुनु पर्दैन, भारतले जे व्यवहार गर्यो त्यही व्यवहार हामीले गर्नुपर्छ पर्दैन नागरिकताको सवालमा। अनि तपाईँको बिहे गरेर ल्याएको तपाईँको चाहिँ नि अब ए मतलब के छ भने एक हातले सिन्दुर लाउने अर्को हातले नागरिकता दिने खालको अहिले हामीले व्यवस्था गरिरहेका छौँ। जबकि अरू भारत लगायत श्रीलङ्का तपाईँको चाहिँ अरू देशहरूमा हेर्नुहोस् त 6-7 वर्ष पर्खनुपर्छ, 10-12 वर्ष पर्खनुपर्छ। कम्तीमा विदेशी नागरिकको छोरी मतलब हामीले बिहे गरेर दुलै आइन् भने नेपाली भाषा सिक्नु पऱ्यो, संस्कृति सिक्नु पऱ्यो, अनि उनी चाहिँ यहाँ बसोबास गरेको हुनु पऱ्यो। अन्य हामी नागरिकता दिनको लागि क्वालिफाई, सी is qualify.
तर आज हेर्नु त, एक हातले सिन्दुर लगाउने अर्कोले नागरिकता दिने खालको कुरा त यो त तोड्नु पर्दैन। हामीले नेपाल राख्ने हो भने नेपाल मतलब चाहिँ नेपालको अस्तित्व बचाउने हो भने गर्नुपर्छ, होइन केही पनि छैन भन्नुहुन्छ भने त अब तपाईँ के भन्नुहुन्छ र हेर्नुहोस्। त्यसो भने 7 सालदेखि यो घटना हुँदै यहाँसम्म आएको छ र अहिले 3 करोड जुन जनसङ्ख्या पुगेको छ हाम्रो सरदरमा, अब साँच्चै भन्नुहुन्छ भने चाहिँ नि वास्तविक नेपालीहरूभन्दा चाहिँ नि अब 1 करोड बढी चाहिँ तपाईँको के चाहिँ विदेशी नागरिकहरूको सन्तानहरूले यो देश ढाकेका छन् हेर्नुहोस्। अनि सरिताहरू चाहिँ जन्मिन्छन् संसदमा हेर्नुहोस् त्यसपछि।
त्यो समस्या आइसक्यो त्यसो भए।
त्यसो भएको हुनाले आज हामीले सोच्नु पर्यो। र अब मतलब फिजीमा के भएको थियो हेर्नुहोस् त, अब त्यहाँ चाहिँ सुरुमा चाहिँ त्यहाँ एउटा भएको थियो, भारतीय मूलका मान्छे गएर काम गर्न थाले अनि नागरिकता पाउन थाले, गर्दा गर्दै त्यहाँ चाहिँ पार्लियामेन्टमा चाहिँ अब भारतीय मूलका विदेशी नागरिकको बाहुल्यता भयो, बहुमत भयो, तपाईँको कोल्याप्स भयो हेर्नुहोस् त्यहाँनिर, त्यस्तो अवस्था भएको थियो। सिक्किम त्यसै गरेर चाहिँ मतलब गएको हो। र अब नेपाललाई किन यसरी चाहिँ मतलब चाहिँ दाउ हेरिन्छ भने यो चाहिँ अब हिजोदेखि जवाहरलाल नेहरूदेखि लिएर तपाईँको यो नेपाल नर्थ चाहिँ मतलब इन्डिया चाहिँ हिमालसम्म हाम्रो भनेर जुन भन्दै गइएको थियो, नेहरू डक्ट्राइन अहिलेसम्म लागू भइरहेको छ। र कुनै पनि बेला नेपाललाई हडप्ने, किनभने तराईलाई हडप्ने, नेपाललाई हडप्ने खालको कुरामा त विदेशी साम्राज्यवादीहरूको खेल भइरहेको छ, विस्तारवादीहरूको खेल भइरहेको छ, प्रभुत्ववादीको खेल भइरहेको छ। र यो एउटा नागरिकता नै कम्पोनेन्ट हो। अरू पनि पाटा छन्, अब हामी अहिले चर्चा गर्न त भ्याउँदैनौँ। एमसिसी त्यसै आएको छैन, होइन, आइपिएसको प्रसङ्ग त्यसै आएको छैन। किन घेराबन्दी नेपाललाई गरिँदैछ भनेदेखि नेपाललाई खर्लप्पै खाने हिसाबले आइरहेको छ। उनीहरूले आज नेपाल स्वतन्त्र सार्वभौम देश भनेर हामी त भनिरहेका छौँ, तर व्यवहार त भन्नुहुन्छ भने आज के भने नव उपनिवेशवाद भइरहेको छ, यस्तो पन्जामा परिरहेको अवस्थामा छ। र यसबाट मुक्त गर्ने, स्वाधीन राष्ट्र बनाउने हो भनेदेखि हामीले यो नागरिकताको पनि बहुत च्यालेन्ज विषय छ। हाम्रा दलहरूले, सांसदहरूले गम्भीर ढङ्गले सोच्नुपर्छ। संविधान नै त्रुटिपूर्ण छ, त्यसमाले यसलाई होल्ड गरौँ, अघि भने जस्तै छानबिन आयोग गठन गरौँ, त्यता जाउँ र अर्को नागरिकता नीति पनि लिउँ। अब मतलब के भने हामीले के गर्नु पर्यो भनेदेखि हामीले अब कडा नीति लिनु पर्यो क्या। अब नागरिकता हुँदैन नेपालमा, कोही मान्छेले वास्तवमा विदेशी नागरिकहरू आएर बस्छन्, पेसा गर्छन्, व्यवसाय गर्छन् भने उनीहरूलाई परिचय पत्र दिनुहोस् न। आज नागरिकताको कारणले गर्दाखेरि उनको छोराछोरीले पढ्न पाएका छैनन्, नागरिकताको कारणले गर्दा चाहिँ मतलब राजस्व बुझाउन पाएका छैनन्, नागरिकताको कारणले चाहिँ सवारी साधन किन्न पाएका छैनन् वा जग्गा पास गर्न पाएका छैनन् भने त्यो परिचय पत्रबाट राजनीतिक के अरे आर्थिक अधिकार, सामाजिक अधिकार, सबै अधिकार दिनुहोस् न एउटा निर्णय गरेर। किन नागरिकता चाहियो भन्नुहोस् त? है मतलब त सिटिजनसिप जरुरी छैन, यस्तो पो विकल्प खोज्नु पर्यो त। र त्यो 1800 किलोमिटर तपाईँको जुन त्यो खुला सिमाना छ, तपाईँ कहिलेसम्म रोक्नुहुन्छ? 7-8 सालतिर तपाईँको चाहिँ त्यो इन्डिया भारत नेपालमा चाहिँ आउने जाने गर्दा पासपोर्ट सिस्टम थियो सर, राजधानीबाट मात्रै आवतजात गर्ने व्यवस्था थियो। त्यो परिचय पनि लागू गर्ने काम गर्नुपर्छ अब हामीले। खै त्यसका बारेमा ध्यान गएको छ? को आयो को गयो, कति बस्ने हो नेपाल आएर, के हिसाब किताब छ यहाँ नेपालमा? यस्तो हुन दिनुहुन्छ? अनि आज नेपालमा गरिबी र कङ्गाल बढ्दै गइरहेको छ, अनि यहाँको मतलब आर्थिक स्रोतले ध्यान दिएको छैन, औद्योगिक धन्दा छैन हेर्नुहोस्। अनि नेपालका जनतालाई के गर्ने भन्नुहोस् त? उहाँले जनसङ्ख्या अतिक्रमणले के गरिएको छ भने नेपालको विकासलाई पनि अवरुद्ध गरिएको छ। यी सबै कुरा हेर्नुपर्छ। हेर्नुहोस् यतिखेर हामीले नागरिकताका भन्दा नागरिकता मात्रै होइन, यसका बहुआयामिक मतलब दुष्परिणामहरू छन् भन्ने कुरा हामीले देख्न सक्नु पर्यो। हाम्रा पोलिटिकल पार्टीका नेताले देख्न सक्नु पर्यो। अब संविधान बनाउँदा गल्ती गरेको नेताहरूले अहिले केही बिग्रेको छैन, होल्ड गर्नुहोस्। सङ्घीय कानुन बमोजिम भने सङ्घीय कानुन नल्याउनुहोस् अहिले, अनि तपाईँको आयोग बनाउनुहोस्, सुपर आयोग बनाउनुहोस्, छानबिन गर्नुहोस्, फेकहरूलाई रद्द गर्नुहोस् र वास्तविक जसलाई दिनुपर्छ त्यही आयोगले सिफारिस गर्नुहोस् न, कोही बात छैन, ठिक छ, सबैले पाउने अवस्था रहन्छ। तर आज भान्जा भान्जीले, ज्वाइँले, सबैले चाहिँ मतलब नागरिकता पाउनुपर्ने विदेशी नागरिकले भनेदेखि यो मान्य हुँदैन। हेर्नुहोस्,
तर पास हुने भइसक्यो।
कसरी पास हुन्छ? पास हुनु हुँदैन।
तपाईँ सुन्नु भएन, सभामुखले भनिसक्नु भएको छ यही अधिवेशनबाट।
त्यो सभामुखले होइन, सभामुखले भन्नु आफ्नो बिजनेसको कुरा होला, त्यो सभामुख देशभक्त मान्छे होइन, उहाँलाई त्यो राष्ट्रियताप्रतिको ऊ छैन। देश फिजीकरण हुँदैछ, देश सिक्किमकरण हुँदैछ, नेपालको अस्तित्व अब रहनेवाला छैन। अब यो सिनेरियो देख्दा देख्दै पनि तपाईँ अनदेखा गर्नुहुन्छ भने के गर्नुहुन्छ भन्नुहोस् त? त्यस हुनाले नागरिकता नपाएको कारणले दुःख पाइरहेका छन् भने सरकारले एउटा विशेष निर्णय गर्ने, परिचय पत्र दिनुहोस्, स्कुलको बच्चा कलेजका बच्चा भर्ना गर्नलाई त्यसले छुट दिनुहोस्, अस्पताल भर्ना गर्न छुट दिनुहोस्, जग्गा पास गर्न, सम्पत्ति किनबेच गर्न छुट दिनुहोस्, अरू के के छुट दिनुपर्छ दिनुहोस्। समस्या हल भएको त। यत्रो टेन्सन लिने, यत्रो बल्ल चाहिँ बहस गर्ने। त्यसो भएको हुनाले आज हामीले कठोर नीति लिनुपर्छ हेर्नुहोस् नागरिकता वितरणमा।
अब यो विषयमा नेकपा काङ्ग्रेस सकारात्मक छ, नेकपा एमाले पनि सकारात्मक छ।
नेपाल सानो छ होइन,
मधेस पार्टीहरूको बहस लामो समयदेखि यो बहस हो।
केपी ओली त केपी ओली त सत्ता मतलब सौदाबाजी गर्न तपाईँ महन्त ठाकुरजीलाई सत्तामा ल्याउनलाई नागरिकता विधेयक ल्याइदिएकै त हो नि त नि, ल्याइदिएकै हो नि त।
अनि तपाईँहरूलाई मात्र किन आपत्ति?
होइन, हामीले त देशभक्ति हामीसँग भावना छ, राष्ट्रियता हामीलाई प्यारो छ, अनि तपाईँको चाहिँ नि अनि देश बचाउनु पर्दैन, हामी सबैले बचाउनु पर्दैन। यसको मतलब म मात्रै होइन, हामी सबै मिल्नु पऱ्यो नि त देश बचाउने हो भनेदेखि। देशभक्तिपूर्ण भावना यतिखेर हामीले राख्नुपर्छ। यो नागरिकतासँग देशभक्ति कुरा गाँसिएको छ, राष्ट्रियता गाँसिएको, तर नेताले धेरै बोल्नुहुन्न यसको बारेमा। राष्ट्रियताको कुरा गर्दाखेरि धेरै विषय व्याख्या गर्नुहुन्न, मैले त धेरै सुनेको छैन। हेर्नुहोस्, राष्ट्रियताको परिभाषा गरिरहँदाखेरि नागरिकता पनि महत्त्वपूर्ण कुरा हो।
त्यसो भए नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेसवादी पार्टीहरू देशभक्त होइनन्।
होइन, उहाँले संविधान बनाउँदा त्रुटि गर्नुभएको छ, संविधान बनाउँदा त्रुटि गर्नुभएको छ। तपाईँले जुन भन्नुभयो नि संविधान उत्कृष्ट भनेर पचासौँ हजार वर्ड होला, अहिले एक्ज्याक्ट त मलाई वर्ड थाहा भएन कति शब्द छन् भनेर, तर ती 50,000 शब्दमध्येमा यो नागरिकताको च्याप्टर चाहिँ नि बहुत राष्ट्रघाती छ। हेर्नुहोस्, आजको दिन मैले भन्नुपर्छ,
यसले देशलाई थ्रेट दिन्छ, चुनौती दिन्छ।
दिइसकेको छ, दिइरहेको छ,
त्यो समस्या आइसक्यो।
आइसकेको छ।
त्यसो भए नेताहरू किन सतर्क भएनन्?
अब सतर्क गराउनको लागि हामी जनस्तरबाट उठ्नुपर्छ। अब जनता जाग्नुपर्छ,
पास गर्नुपर्छ भनेर अहिले संवाद चलिरहेको छ।
होइन, जनता जाग्नुपर्छ, देश बचाउँ।
तपाईँलाई जनताले जिताएर पठाएको होइन सदनमा, यो सरकारले किन पहल गर्न सकेन त्यसो?
त्यसो हुनाले त हामी जनताका, होइन, जनताका प्रतिनिधिलाई पनि हामी भन्छौँ, तपाईँ हाम्रो प्रतिनिधि हो, खबरदार, देश बचाउने काम गर्नुहोस्, राष्ट्रघाती काम नगर्नुहोस् भनेर हामीले आह्वान गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब हामीले संसदभित्र जनता तलबाट उठ्नु पर्यो। हेर्नुहोस्, कति ठाउँमा जनता जाग्नु, हेर्नुहोस् न। अब हिजो एमसिसीमा पनि हामी लाग्नु पर्यो, एसपीमा लाग्नु पर्यो, सीमा अतिक्रमण भइरहेको छ त्यहाँ लाग्नु पर्यो, तपाईँको यो नागरिकता छ त्यहाँ लाग्नुपर्ने, असमान सन्धिहरू छन्, सम्झौताहरू भइरहेका छन्, जनता नै हो। हेर्नुहोस्, अब मतलब देशलाई बचाउने भनेको त देश आज त हेर्नुहोस् यस्तो घेराबन्दी पारिएको छ देशलाई कि राष्ट्रियता, यो जुन समग्र राष्ट्रियता देशको पक्षमा भन्नुहुन्छ भने सीमाको हिसाबले, अतिक्रमणको हिसाबले, अनि तपाईँको सन्धि सम्झौताको हिसाबले, अनि तपाईँको हेर्नुहोस् विदेशी लोनको हिसाबले भन्नुहोस्, ऋणले खर्च पारेको छ। खोइ हाम्रो स्वाधीन अर्थतन्त्र त्यस हुनाले आज हामीले भन्दा चाहिँ हेर्नुहोस् यस्तो कङ्गाल अवस्थामा देशलाई बनाइँदैछ कि हेर्नुहोस् अर्थतन्त्र चौपट्ट छ, राष्ट्रियता पनि मतलब चाहिँ कमजोर अवस्थामा छ। अनि नागरिक
यो धेरै आक्षेप त तपाईँहरूको सरकारलाई लागिरहेछ आज।
होइन, यो सबै दलहरूले हेर्नुपर्छ, संविधान बनाउने नेताले हेर्नुपर्छ।
यो गठबन्धन सरकार
यो होइन गठबन्धन कुरा होइन, संविधान निर्माता दलहरूले रिभिजिट गर्नुपर्छ। खास गरी मधेसवादी पार्टीहरूले नागरिकता पाइनँ भन्ने ल्याउनु भयो, अनि सौदाबाजी गर्नुभयो, सौदाबाजी गर्ने क्रममा यो कुरा राखिदिनु भएको छ होइन। आज त्यहाँ वास्तविक त्यहाँ आदिवासी मतलब मधेसका थारू चौधरी जनसमुदाय हो नि त्यहाँका जनताहरू, उहाँले त नागरिकता पाइरहनु भएको छ त। नपाइएको भए मैले भनेको यो विकल्पबाट तपाईँ समाधान गर्न सक्नुहुन्न।
त्यसो भए निकास के हो अन्तिममा हामीसँग धेरै टाइम छैन।
निकास त त्यही भयो, राष्ट्रिय परिचय पत्र दिनुहोस्, आर्थिक अधिकार दिनुहोस्, सामाजिक अधिकार दिनुहोस्, नागरिकता नखोज्नुहोस्, कोही बात छैन। हेर्नुहोस्,
धेरै नेपालीहरूले नागरिकता पाएको छन्, यसको निकास के अन्तिममा?
आर्थिक वास्तविक नेपालीले त पाउनुपर्छ, तर नागरिकता नपाएको कारणले चाहिँ मेरो सबै कुरा बर्बाद भयो भन्ने खालको यदि छ, नागरिकता नपाएको मान्छेलाई हो भनेदेखि नागरिकता पाउन योग्यलाई दिनुपर्छ, तर नभएदेखि राष्ट्रिय परिचयबाट नि कोही पनि नेपाली यहाँ आएर काम गरेर विदेशी आएर काम गर्न पाउँछन्, कोही बात छैन। पेसा व्यवसाय गर्न पाउँछ, पढ्न पाउँछ, अध्ययन गर्न पाउँछ, सबै गर्न पाउँछ, तर त्यसका लागि नागरिकता चाहिन्छ भन्ने कुरा नभन्नुहोस् भनेको क्या नेपाल सरकारले। परिचय पत्र दिनुहोस् न, उसलाई आर्थिक अधिकार दिनुहोस् न, सम्पत्ति बेचबिखन गर्न दिनुहोस्, विद्यालयमा भर्ना गर्न दिनुहोस्, उसका छोराछोरीलाई क्याम्पसमा भर्ना गर्न दिनुहोस्।
त्यसमा आपत्ति छैन।
किन चाहियो अरू नागरिकता, के को लागि चाहिन्छ भन्नुहोस् त? यहाँ नेपालमा राजनीतिक अधिकार स्थापित गर्नको लागि
हस् हस्, तपाईँले भने जस्तै यो गम्भीरपूर्वक अर्थात् यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ।
हो।
हिजो पनि त्रुटि भएको छ भनेर सबैले स्वीकारेको अवस्था छ।
7 सालदेखि त्रुटि हुँदै, 9 सालदेखि त्रुटि हुँदै आएको छ
हस्, त्यो कुरालाई मध्यनजर गर्दै अब नेता, सरकार सबैले एक ठाउँमा उभिएर गहन रूपमा अध्ययन, वास्तविक नागरिकले नागरिकता पाउनुपर्छ। तर पाउनुपर्ने आधारमा जो नेपाली नागरिक होइन उहाँहरूलाई नागरिकताबाट वञ्चित गराइनै पर्छ। यो आजको आवश्यकता पनि हो।
निश्चित रूप।
र यो पाठमा सबैले अनुसन्धान, गहिरो अध्ययनपछि मात्रै यो पाठमा अघि बढ्नुपर्ने आजको आवश्यकता सम्बन्धी यो संवादमा जुन यसको धेरै धेरै
र नागरिकता भनेको नि तपाईँले मागेर होइन, तपाईँको अधिकारको कुरा होइन, राज्यले दिने कुरा हो र यो अधिकारको विषय होइन। हेर्नुहोस्, यति कुरा पनि हामीले बुझ्नुपर्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद हजुर।
हस्, पक्कै पनि दर्शकबिन, जुन किसिमको संवाद अहिले सदनमा चलिरहेको छ, नागरिकता विधेयक, यसलाई सबैले शङ्काको घेरामा हेरेका छन्। यो शङ्काको जालो तोड्नुपर्छ। वास्तविक नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, यो विवादले निकास पाउनुपर्छ। तर कैयौँ थ्रेटहरू र चुनौतीका पाठहरू अहिले यताकता सुन्नमा आएका छन्। यदि यी पाटोहरूमा सहजता खोजिँदैछ भने गहन रूपमा अध्ययन अनुसन्धान देशको हितमा गरेर यो विधेयक ल्याइनुपर्छ भन्दै आजको संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।